अहिले हाम्रो पूर्व नेता गृहमन्त्री हुनुहुन्छ, पूर्व नेता अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँले 2059 चैत 24 गते यही खुला मञ्चमा भन्नुभएको थियो कि म रसियामा पढ्न जाँदाखेरि मेरो रसियाका मित्रलाई मैले भने, मेरो देशमा कमलको फुलमाथि गोबर फल्छ, तर तिम्रो देशमा गोबरमाथि कमल फुल्छ। आज म यहाँ यो देशबाट हिँडेर यो अध्ययन छोडेर कमलको फुलमाथि फुलेको गोबर सफा गर्न म नेपाल जाँदैछु भन्नुभएको थियो उहाँले। र त्यही सभामा उहाँले के भन्नुभयो भन्दा हामी जनयुद्धमा थियौँ र उहाँले शान्ति वार्ताको क्रममा बोल्दै गर्दा मैले आधा गोबर सोरेँ भन्नुभयो। आज म यही मञ्चबाट गृहमन्त्री रामबहादुर थापा बादललाई सोध्न चाहन्छु, तपाईँले सोरेको गोबर आज कहाँ पुग्यो? आज त्यो गोबर तपाईँको मुखमा परेको छ। आज त्यो गोबर, त्यो कमलको फुलमाथि आधा सोरेको गोबरले कमलको फुललाई त ढाक्यो ढाक्यो, तपाईँको मुखमा छिद्र परेको छ। आज त्यो गोबर, तपाईँको मुखमा परेको गोबर, त्यो धब्बा तपाईँले साबुन पानीले पनि, साबुन पानी लगाएर पुस्दा पनि नपुस्ने बिन्दुमा पुगेको छ। त्यो गोबर, त्यो फोहोरको ढुङ्गुर, तपाईँको मुखमा परेको गोबर, फोहोरको ढुङ्गुर, काला पानी बेगरको नक्सा आज सरकारी कार्यालयमा झुन्ड्याउन थाल्नु भएको छ। त्यो गोबर तपाईँको मुखमा छ। त्यो गोबर काला बजारीहरूबाट तपाईँले कमिसन लिएर त्यो कमिसन खोरको रूपमा तपाईँ अभिव्यक्त हुनुभएको छ। तपाईँ तस्करहरूलाई संरक्षण गर्ने नायकको रूपमा परिणत भएको छ। मैले यहाँ भन्दै गर्दा हामी महँगीको विरुद्धमा छौँ। आज यो सरकार बनिसकेपछि 9 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने अन्तर्राष्ट्रिय मापदण्ड के हो? अन्तर्राष्ट्रिय मापदण्ड भनेको देशैभरि पेट्रोलियम पदार्थ जति खपत भयो, खपत भएको मध्ये कति बजेट भयो र बजेटको सार्वजनिक गरेर मात्र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने गर्छ। तर हाम्रो नेपालमा कहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने क्रममा नेपालको सरकार जो आज आफूलाई वामपन्थी भन्ने गर्छ, त्यो सरकारले देशैभरि प्रत्येक दिन यति यति पेट्रोलियम पदार्थ खपत हुन्छ र यति बजेट सञ्चित हुन्छ भनेर घोषणा गरेको छ। कसले दियो? बजेट भएको दैनिक खपत कति हुन्छ र बजेट भएको पेट्रोलियम पदार्थको मूल्य मात्र सार्वजनिक नभइकन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने अधिकार सरकारलाई कसले दियो? दिएर यो कार्यक्रम गरेका छौँ। सिडिओ साहबलाई हामीले भनेका छौँ, सिडिओ साहब तपाईँलाई बढाइ, सरकारले त निर्देशन दिएको छ काला पानी बेगरको नक्सा प्रयोग गर्नुहोस् भनेर चाहिँ पत्राचार गरेको छ नेपाल सरकारले। तपाईँले तपाईँकै कार्यकक्षमा त्यो नक्सा राख्नु भएको छैन, त्यो भएको कारणले तपाईँलाई बधाई। र अर्को, म काठमाडौँ नेकपा क्रान्तिकारी माओवादीको काठमाडौँ जिल्लाको इन्चार्जको रूपमा तपाईँसँग सहकार्य गर्न तयार, सहकार्य गरेर जाउँ र चाहिँ जाँदैछ। अहिले हामीले भनेका छौँ, हाम्रो अनुगमन छ, हामीले नापी विभागमा यो नक्सा फालिदिनुहोस्, खानेपानीमा चाहिँ यो नक्सा जो कालापानी बेगरको नक्सा राखिएको छ यो नक्सा फाल्नुहोस् भनेका छौँ। यसमा सहकार्य गरौँ। तपाईँले आफ्नो निकायमा पत्राचार गर्नुहोस् कि कालापानी बेगरको नक्सा तपाईँले आफ्नो कार्यकक्षमा राख्न पाइँदैन भनेर पत्राचार गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र अहिले यहाँ यो कार्यक्रम हुँदै गर्दा पत्रकार मित्रहरूले मेरा सहयोद्धा कमरेडहरूलाई सोध्दै गर्नुहुन्छ, तपाईँको यो कार्यक्रम त राम्रो भयो, यो पछिको कार्यक्रम के हो भनेर सोध्दै गरेको मैले सुने। पत्रकार मित्रहरू, तपाईँहरूको सहयोग चाहिन्छ। जसरी अन्नपूर्ण पोस्टले नेपालको क्षेत्रफल घट्यो, 10,000 भन्दा बढी घट्यो भन्ने चाहिँ जो सार्वजनिक अन्नपूर्ण पोस्टमा छाप्ने काम यो खबरदारी जनताले जागरण जनताहरूको बिचमा गर्नुपर्छ। र हामीले अब गर्ने काठमाडौँ जिल्लाको हामी छलफल छौँ। 28 गते यही शान्ति बाटिकामा जाउँ, यही 28 गते शान्ति बाटिकामा जम्मा गरेर लगभग 20 देखि 25 वटा बाइकहरूमा 20 देखि 50 वटा बाइकहरू जम्मा गरेर हामी काठमाडौँका महानगरपालिका, नगरपालिका सहित काठमाडौँका सरकारी अड्डाहरूमा जान्छौँ। यहाँ डिएसपी साहेबको कमान्डमा आउनु भएको छ, डिएसपी मल्ल मेरो मित्र पनि हुनुहुन्छ। प्रचण्डको सुरक्षा गार्डको घर बन्ने क्रममा उहाँसँग धेरै छ। हामी यही दरबार मार्गको पुलिस चौकीमा आउँछौँ। तपाईँले नेपालको नक्सा, कालापानी बिगारेको नक्सा तपाईँले प्रयोग गर्नुभएको छ कि छैन? हामी तपाईँको अफिसमा आउँछौँ, सिडिओ साहबसँग सल्लाह गरेका छौँ, आउनुहोस्। प्रहरी प्रसाद दाजुभाइहरू पनि नेपालको नक्सामाथि खेलवाड गर्न पाइँदैन। यसर्थ हामी कम्बाइन ढङ्गबाट जाउँ। 28 गते यहीँबाट हामी 20 देखि 50 वटा बाइक लिएर काठमाडौँका सबै ठाउँमा जान्छौँ र त्यसको निम्ति तपाईँ हामी सहकार्य गरेर जाउँ। त्यो मेलमा पठाउनुहोस्, हामी तुरुन्तै त्यो ठाउँमा चाहिँ एक्सन गर्छौँ। प्रशासनलाई भन्छौँ, सकिन्छ कालाबजारीलाई कारवाही गरौँ। जनतालाई कमिसनको नाममा जनतालाई महँगो थोपर्न पाइँदैन। हामी यो अनुरोध गर्न चाहन्छौँ, सहकार्य गरेर जाउँ। म यति राख्न चाहन्छु भने अर्को विषय मित्रहरू, हाम्रो देश सङ्कटमा छ। आज काल यहाँ म आफै पनि काठमाडौँको एउटा आदिवासीको छोरा, राज्य छ कि छैन थाहा छैन,